साथीहरू, welcome my new blog. म सङ्गीता। सो कहाँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथीहरू? I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज धेरै दिनपछि मैले भिडियो बनाउँदैछु। कामको व्यस्तताले गर्दा भिडियो सुट गर्न पनि पाएको थिएन। सो मेरो भिडियोमा आउनुभएको भए भिडियोलाई फुल वाच गरेर लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज मेरो ब्लगिङको सुरुवात भएको छ बिहानको 9 बजेदेखि र आज बिहान 4 बजेदेखि असिना पानी आएको थियो साथीहरू, तर अहिले भने अलिकति मौसम उज्यालो भएको छ, हल्का हल्का घाम लाग्न सुरु भएको छ।
चुनावपछि त घामको मुख देख्न पनि गाह्रो भएको थियो साथीहरू, तर आज पानी आएर मौसम हल्का सफा भएको छ। यति ठुलो पानी आएको थियो राति 4 बजे, त्यसैले हाम्रो छत पनि पुरै पानीले भरिएको छ। हिजो बागलुङबाट आउनुभएको थियो मेरो सासु आमा, धेरै पछि भेट भएको भएर होला मेरो छोरी बजारलाई छोड्ने मानी छैनन्।
आमा यहीँ बस्ने कि घर जाने? हाम्रो घर बस्ने? बागलुङ नपठाउने अब आमालाई? किन? मलाई त माया लाग्दैन आमालाई, को त आमा क्युटी हुनुहुन्न।
आज बिहानैबाट सानोले आमालाई एकछिन छोडेकी छैनन्। स्कुल जाने बेलामा पनि आमाले नै बोकेर पुर्याइदिनु पर्यो भनेर आमाले लिएर हिँड्नु भएको छ।
मम्मी घर जान्छ, आमाले चढाइदिनुहुन्छ है गाडीमा। Bye bye.
स्कुलको भेन आउँछ 10 बजे र 8 बजेदेखि मेरो छोरीहरू तयार भएर मलाई हत्ताउन सुरु गर्छन्, छिटो गर्नु मम्मी गाडी छुट्छ भनेर। 1 घन्टासम्म गाडी कुरेर बस्नु पर्थ्यो, तर आज आमा आउनुभएको थियो, त्यसैले नातिनी बजै भेन कुरेर बस्नुभएको छ र म आएँ घरमा। खाना त पाकिसकेको छ अघि नै, तर अरू पनि काम छ घरमा मेरो। घरमा जति पनि बाँकी काम थियो सबै काम सकेर मेरो तयारी भएको छ घर बनाउने ठाउँमा जानको लागि। धेरै टाइम भयो, हाम्रो घरको काम पनि रोकिएको थियो र आजबाट फेरि पुनः घरको काम पनि सुरु हुने भएको छ। यो ठाउँमा बन्दैछ दुईटा घर, जग उठाएर पिल्लर हालेको हाम्रो छिमेकीको घर हो। आज हाम्रो जग खन्दैछौँ, भोलिबाट अरू काम पनि सुरु हुन्छ। घरको जग खनेर पनि सकिसक्यो र आज मैले दिउँसोको नास्ता खाने टाइममा बिहानको खाना खाँदैछु। हुन त अबेला नास्ता खाएको थिएँ, भोक थिएन, तर यताउति काममा बिजी भएर आज खाना खान अलि ढिलै भयो।
खाना खाएर एकछिन आराम गरिसकेपछि मेरो तयारी भएको छ बजार जानको लागि। घरमा तरकारीहरू र केही सामानहरू पनि किन्नु छ।
मैले भित्र खोजिरहेको थिएँ आमा कता जानुभयो भनेर, तर आमा यता बारीमा आएर तरकारी लगाउँदै हुनुहुन्छ। हाम्रो आमा पहिल्यैदेखि यस्तै हो कि साथीहरू, एकछिन बस्न मान्नुहुन्न, यताउति काम उहाँले गरिराख्नु। मेरो घर वरिपरि भइरहेको छ यति राम्रो गहुँ खेती। आज बिहान पाखा यति ठुलो असिना पानी आएको थियो, तर गहुँलाई केही असर पारेको रहन्छ। बजार जाने भनेर हिँडेको साथीहरू, बाटो चाहिँ पुरै बन्द रहेछ। माटो लिएर आएको ट्र्याक्टरको पाङ्रा नालीमा फसेर सबै मिलेर धकल्दै हुनुहुन्छ ट्र्याक्टरलाई। सबै मिलेर बल्ल बल्ल ट्र्याक्टरलाई त निकाल्नु भयो र बचेको माटोलाई जेसिबीले सम्माउँदैछ। अब मेरो लागि पनि बाटो खुल्ला भयो, त्यसैले म हिँडेँ बजारतिर। बजारमा पहिला त म आएँ कपडा पसलमा, किनभने यहाँबाट मलाई लैजानु छ आमाको लागि केही सामान।
कपडा पसलमा सामान किनिसकेपछि म आएँ तरकारी पसलमा। मलाई धेरै दिन भयो खोले साग खान मन लागिरहेको थियो, तर मैले पाएको थिएन। तर आज ताजा ताजा खोले साग भेटिएको छ। सागभरिमा मनपर्ने भनेको मलाई रायोको साग र खोले साग हो साथीहरू। दिनकै खोले साग पकाएर खाए पनि मेरो मनै भरिन्न कि मलाई खोले साग भनेपछि लास्टै मनपर्छ। तरकारी किनमेल पनि भइसक्यो र अब म हिँडेँ घरतिर। आमा पनि घरमा एक्लै हुनुहुन्छ र मेरो छोरीहरू पनि स्कुलबाट आउने बेला भइसक्यो। बजारबाट म आइसकेँ घरमा साथीहरू र अहिले दिउँसोको 4 बजेको छ। मेरो छोरीहरू स्कुलबाट आउने बेला पनि भइसक्यो र अब मेरो काम नास्ता बनाउने। सो आजको यो भिडियोलाई पनि म राख्छु यहीँसम्म। भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भेटौँला अर्को भिडियोमा। Bye bye.